नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोको टपिक कोरियन भाषामा काल। काललाई कोरियन भाषामा सिजे भनिन्छ र कालको तीन प्रकार हुन्छन्, भूतकाल, वर्तमान र भविष्य। र आजको यस भिडियोमा हामीले भविष्यकालको बारेमा पढ्नेछौँ। भविष्यकाललाई कोरियन भाषामा 미래 시제 भनिन्छ। भविष्यकालका पनि दुईटा भाग हुन्छन्, सामान्य भविष्यकाल र अपूर्ण भविष्यकाल। पहिला सामान्य भविष्यकाल र यसको फर्मल र इन्फर्मल भागको बारेमा जानौँ। आउने समयमा कुनै पनि काम हुने अथवा गर्ने अवस्थालाई जनाउने शब्दलाई, क्रियालाई भविष्यकाल भनिन्छ। सामान्य भविष्यकालमा क्रियालाई फर्मल बनाउनुको लागि दुईटा ग्रामरहरू छन्। नम्बर 1, क्रियालाई चाहिँ सामान्य भविष्यकालमा फर्मल बनाउने बेलामा क्रियाबाट दा हटाएर रहेको बीएसटीमा गेसुम्निदा जोड्यो भने सामान्य भविष्यकालमा फर्मल क्रिया बन्दछ र क्रियाको अन्त्य अर्थ ने छु, ने छौ, ने छिन, ने छन्, ने हुनुहुन्छ अर्थ लाग्छ। अब यसको उदाहरण हेरौँ। नम्बर 1, उरिनुन हानगुगरुल 합격하겠습니다। यसको अर्थ हामी चाहिँ कोरियन भाषा पास गर्नेछौँ। दोस्रो उदाहरण, हरिसीगा हानगुगरुल 합격하겠습니다। यसको अर्थ हरिजीले कोरियन भाषा पास गर्नेछन् अथवा गर्नुहुनेछ। क्रियामा चाहिँ यसरी नै गेसुम्निदा लागिसकेपछि क्रियाको अन्त्य अर्थ ने छु, ने छौ, ने छिन, ने छन्, ने हुनुहुन्छ, यसरी नै चाहिँ अन्त्य अर्थ उल्था गरिन्छ र भविष्यकालमा यो वाक्य छ भनेर बुझ्न सकिन्छ। अब सामान्य भविष्यकालमा फर्मल बनाउने बेलामा प्रयोग हुने दोस्रो ग्रामर, क्रियाबाट दा हटाएर रहेको बीएसटीमा ललगम्निदा जोड्यो भने क्रियाको अन्त्य अर्थ ने छु, ने छौ, ने छिन, ने छन्, ने हुनुहुन्छ अर्थ लाग्छ र सामान्य भविष्यकालमा फर्मल क्रिया बन्दछ। अब यसको उदाहरण हेरौँ। थाउम जुपुथ थारुन हुइसाएस इरुल हालगम्निदा। यसको अर्थ अर्को हप्तादेखि अर्को कम्पनीमा, फरक कम्पनीमा काम गर्नेछु। अब यसको दोस्रो उदाहरण हेरौँ। उरिनुन हानगुगरुल 합격할겁니다। यसको अर्थ हामी चाहिँ कोरियन भाषा पास गर्नेछौँ। अब एकचोटि फेरि रिपिट गरौँ। सामान्य भविष्यकालमा क्रियालाई फर्मल औपचारिक बनाउने बेलामा दुई तरिकाले औपचारिक बनाउन सकिन्छ। क्रियाबाट दा हटाएर रहेको बीएसटीमा गेसुम्निदा लगाएर र दोस्रो तरिका क्रियाबाट दा हटाएर रहेको बीएसटीमा ललगम्निदा जोड्यो भने सामान्य भविष्यकालमा क्रिया फर्मल औपचारिक बन्दछ र यिनी दुईटैको नेपालीमा उल्था गर्दाखेरि अर्थ ने छु, ने छौ, ने छन्, ने हुनुहुन्छ अर्थ लाग्छ। र सामान्य भविष्यकालमा क्रियालाई इन्फर्मल अनौपचारिक बनाउने बेलामा पनि दुईटा ग्रामरको सहायताले बनाउन सकिन्छ। नम्बर 1 बीएसटी प्लस गेसायो, नम्बर 2 बीएसटी प्लस ललगयो उलगयो। पहिला पोइन्ट नम्बर 1 को बारेमा कुरा गरौँ। क्रियाबाट दा हटाएर रहेको बीएसटीमा गेसयो जोड्यो भने क्रियाको अन्त्य अर्थ ने छु, ने छौ, ने छन्, ने छिन, ने हुनुहुन्छ अर्थ लाग्छ र सामान्य भविष्यकालमा अनौपचारिक क्रिया बन्दछ। नेपालीमा उल्था गर्ने बेलामा फर्मल, इन्फर्मल, औपचारिक, अनौपचारिकको अन्तर नहेर्न सके तापनि कोरियन भाषामा यिनी शब्दहरू फर्मल, इन्फर्मल हुन् र यिनी शब्दहरूमा ठाडो भाषा र शिष्ट भाषाको कति धेरै अन्तर छ भन्ने कुरा हामीहरूले सधैँ ध्यानमा राख्नुपर्छ। अब यसको उदाहरण हेरौँ। नम्बर 1, उरिनुन छारुल मासिगेसयो। यसको अर्थ हामी चिया पिउनेछौँ। अब हाम्रो सामान्य भविष्यकालमा क्रियालाई अनौपचारिक बनाउने बेलामा प्रयोग हुने दोस्रो ग्रामर, क्रियाबाट दा हटाएर रहेको बीएसटीमा ललगयो र उलगयो लगायो भने क्रियाको अन्त्य अर्थ ने छु, ने छौ, ने छन्, ने छिन, ने हुनुहुन्छ अर्थ लाग्छ र सामान्य भविष्यकालमा अनौपचारिक क्रिया बन्दछ। अब यसको उदाहरण हेरौँ। उरिनुन छारुल मासिल गयो। यसको अर्थ हामी चाहिँ चिया पिउनेछौँ। मैले एउटै वाक्यको प्रयोग गरेको छु ताकि दुईटै ग्रामर बुझ्नको लागि सजिलो होस्। यसरी चाहिँ सामान्य भविष्यकालमा क्रियालाई अनौपचारिक बनाउने बेलामा क्रियाबाट दा हटेर रहेको बीएसटीमा गेसयो अथवा ललगयो र उलगयो।
लाग्यो भने क्रियाको अन्त्य अर्थ ने छु, ने छौ, ने छिन, ने छन्, ने हुनुहुन्छ अर्थ हुन्छ। अब अपूर्ण भविष्यकालमा यसको औपचारिक र अनौपचारिक भागको बारेमा जानौं। भविष्यमा हुने कुनै काम हो र त्यो काम अन्त कहिले हुने हो भनेर निश्चित थाहा नभएको स्थितिमा यसको प्रयोग गरिन्छ। अपूर्ण भविष्यकालमा क्रियालाई फर्मल बनाउने बेलामा, औपचारिक बनाउने बेलामा चाहिँ दुईटा ग्रामरको प्रयोग गर्न सकिन्छ, जस्तो कि तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ। यदि तपाईहरूले सामान्य भविष्यकाल बुझ्नुभयो भने यो बुझ्न चाहिँ सजिलो हुन्छ। नम्बर 1, BST मा जम्मा अपूर्णकाल गो इस्सुम्निदाको सर्ट फर्म गो इस्सा जम्मा गेस्सुम्निदा जोड्यो भने यो हाम्रो पहिलो ग्रामर भयो। र अब दोस्रो ग्रामर BST मा चाहिँ अपूर्ण कालको गो इस्सुम्निदाको सर्ट फर्म र उलगम्निदा जोड्यो भने यो हाम्रो दोस्रो ग्रामर हुन्छ। अपूर्ण भविष्यकालमा क्रियालाई औपचारिक बनाउने बेलामा क्रियाबाट दा हटाएर रहेको BST मा गो इस्सा गेस्सुम्निदा अथवा गो इसुल गम्निदा ग्रामर लाग्यो भने क्रियाको अन्त्य अर्थ इ रहेको हुनेछु, इ रहेको हुनेछौँ, इ रहेको हुने छिन् अथवा इ रहेको हुनु हुनेछ अर्थ लाग्छ। अब यसको उदाहरण हेरौँ। सबभन्दा पहिला गो इस्सा गेस्सुम्निदाको उदाहरण। दु दाल हुए हानगुक एसा इरुल हागो इस्सा गेस्सुम्निदा। यसको अर्थ 2 महिनापछि कोरियामा काम गरिरहेको हुनेछु। अब चाहिँ गो इसुल गम्निदा ग्रामरको उदाहरण हेरौँ। उरिनुन ने न्यने यहिङ हागो इसुल गम्निदा। यसको अर्थ हामी चाहिँ अर्को वर्षमा भ्रमण गरिरहेको हुनेछौँ। अब चाहिँ अपूर्ण भविष्यकालमा क्रियालाई इन्फर्मल बनाउने बेलामा, अनौपचारिक बनाउने बेलामा पनि दुईटा ग्रामरको प्रयोग गर्न सकिन्छ। नम्बर 1, BST जम्मा गो इस्सा गेस्सयो र नम्बर 2, BST जम्मा गो इसुल गयो। अपूर्ण भविष्यकालमा क्रियालाई इन्फर्मल अनौपचारिक बनाउने बेलामा दा हटाएर रहेको BST मा गो इस्सा गेस्सयो अथवा गो इसुल गयो लाग्यो भने क्रियाको अन्त्य अर्थ इ रहेको हुनेछु, इ रहेको हुनेछौँ, इ रहेको हुने छिन् र इ रहेको हुनु हुनेछ अर्थ लाग्छ। अब यसको उदाहरण हेरौँ। गो इस्सा गेस्सयोको उदाहरण। नम्बर 1, छे छिङ्गुनुन मिग्गुके खागो इस्सा गेस्सयो। यसको अर्थ मेरो साथी चाहिँ अमेरिका गइरहेको हुनेछ अथवा जाँदैछ पनि हुन सक्छ। अब हाम्रो दोस्रो उदाहरण गो इसुल गएको। नम्बर 1, थाउम जु छे छिङ्गुनुन मिगुके खागो इसुल गयो। यसको अर्थ अर्को हप्ता मेरो साथी अमेरिका जाँदैछ अथवा गइरहेको हुनेछ। EPS परीक्षा पास गर्नको लागि तपाईहरूले चाहिँ खासै डिपमा जानु पर्दैन। यिनी ग्रामरहरूको अलिअलि अर्थ कसरी उल्था गरिन्छ यति मात्रै बुझ्यो भने चाहिँ पास गर्न सकिन्छ। आशा छ कि यो भिडियोको माध्यमले तपाईहरूले भविष्यकाल बुझ्नुभयो होला। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।